सामूहिक संघर्ष स्वर्ण जयन्तीको रूपमा मनाउन पाउनु सौभाग्यशाली क्षण। 50 वर्ष लामो सामूहिक संघर्षलाई यसरी स्वर्ण जयन्तीको रूपमा मनाउन पाउनु सौभाग्यशाली क्षण भनी कृष्ण कुमारी राईले बताइन्। स्थानीय गोर्खा रङ्गमंच भवनमा पालन प्रजापिता ब्रह्म कुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङको कार्यक्रममा उपस्थित सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेकी धर्मपत्नी कृष्ण कुमारी राईले अर्कोतिर पक्षपातरहित सर्वधर्म संघ संस्था अनि जात जातिलाई हाल सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा सरकारद्वारा राज्यव्यापी प्रोत्साहन प्रदान गर्दै आइरहेको जानकारी गराइन्। यसबीच दोहोरो चरण गरेर भक्तिगीत लगायत विभिन्न आध्यात्मिक कार्यक्रमहरूको साथ प्रजापिता ब्रह्म कुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङको तत्वावधानमा स्वर्ण जयन्ती पालन गरियो। यस अवसरमा उत्तर बंगाल अनि सिक्किम क्षेत्रका ब्रह्मकुमार अनि ब्रह्मकुमारीहरू व्यापक रूपमा उपस्थित रहेका थिए। एउटा सामाजिक एवं आध्यात्मिक केन्द्रको रूपमा गठित प्रजापिता ब्रह्म कुमारी ईश्वरीय विश्वविद्यालयद्वारा आध्यात्मिक ज्ञान, राजयोग, ध्यान लगायत सामाजिक दुर्व्यसन सम्बन्धी जनसाधारणबीच जनचेतनामूलक कार्यक्रम गरिने गरिन्छ।
पुरा भयो र आज हामी धेरै हर्ष खुसी लागिरहेको छ भित्रदेखि है। हाम्रो 50 साल पुरा भएर हाम्रो गोल्डन जुब्लीको आज हामीले मनाएको, त्यसमा हाम्रो सिक्किमबाट कृष्ण कुमारी म्याडम पनि आउनुभएको छ। यति मलाई भित्रदेखि यति वरण गर्नै सकेको छुइनँ है। र उहाँलाई पनि कस्तो लाग्यो हजुरले?
तपाईँलाई के कस्तो प्रोग्रामको लागि विषयमा अलिकति बताइदिनुहोस्।
सम्पूर्णलाई नमस्कार, अभिवादन चढाउँदै आज यस दार्जिलिङको ईश्वरीय ब्रह्मकुमारी सेन्टरको स्थापना भएको 50 वर्ष जसलाई स्वर्ण जयन्तीको समारोहको उपलक्ष्यमा मलाई पनि यहाँबाट निमन्त्रणा थियो र यस कार्यक्रममा म आउन पाएँ। यो मेरो सौभाग्य हो अनि शिव परमात्माको आशीर्वादको कारणले गर्दा। र यो कार्यक्रमलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन 50 वर्ष भनेको यो धेरै लामोको समय हो र यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय जुन ब्रह्मकुमारीबाट सुरु गरिएको यो जुन चाहिँ स्थापना दिन 50 वर्ष त धेरै लामो, तर यहाँ जुन यसले एउटा इतिहास पनि रचेको छ। किन म भन्छु भन्दाखेरि जुन स्थापनाको समयमा धेरै सङ्घर्षहरू हाम्रा दिदीहरूले, यहाँका विके सङ्गठनका सम्पूर्ण सदस्यहरूले गरेका थिए, तर आज यसरी हामीले सामूहिक रूपमा यो स्वर्ण जयन्ती मनाउनु पाउँदाखेरि हाम्रो यो अहोभाग्य हो। अनि त्यसैमा म सम्पूर्ण ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय दार्जिलिङ शाखाका सङ्गठनलाई नै म धेरै धेरै बधाई दिन चाहन्छु अनि उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु।
म्याम, सिक्किमले चाहिँ
हजुर, सिक्किम सरकार मात्र नभएर भारतमा नै हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको केन्द्रहरू छन् र भारत मात्र नभएर विदेशमा अन्य देशहरूमा पनि छन् र यसलाई अहिलेको घडीमा सबै सरकारहरूले सबैले नै यसलाई प्रोत्साहन दिँदै आएको छ र त्यसमाथि हाम्रो सिक्किम सरकारले त अझ झन् प्रोत्साहन दिएर पहिलामै हाम्रो गान्तोक स्थितिमा हाम्रो एउटा ठुलो सेन्टर थियो भने अहिले वर्तमान सरकारमा हाम्रो सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको पहिलो सरकारको गठनमै 2019देखि 24को बिचमै नै ईश्वरीय विश्वविद्यालय केन्द्र चाहिँ ब्रह्मकुमारीको नाम्चीमा पनि त्यहाँ पनि सुरु गरिएको छ र यसले गर्दाखेरि हाम्रो सरकारले कसैलाई पनि पक्षपात नगरिकन हरेक धर्मलाई, हरेक सङ्गठन, हरेक संस्था अनि हरेक जात र जातीयलाई नै प्रोत्साहन दिँदै आएको छ र यसरी सिक्किम सरकारले कसैलाई पनि अनदेखा गरेको छैन।
अच्छा, thank you.
यो हो एसजी न्युज।